This program is sponsored by Hotel Nepalaya, Thamel, Kathmandu.
Himalaya Airlines, connecting Nepal to Doha, Colombo, Kuala Lumpur and Yangon.
दर्शकवृन्द नमस्कार। राष्ट्र विकासलाई आर्थिक बहस, यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा यहाँलाई स्वागत छ। बीटीभी विशेषमा अब हामी गैर आवासीय नेपाली सङ्घको नेतृत्व परिवर्तन हुँदैछ अथवा नेतृत्व अलिकति अब रिफाइन हुँदैछ, नयाँ नेतृत्व आउँछ अथवा पुरानै कन्टिन्यू हुन्छ, त्यो बहसको विषय होला। तर हामी अब तपाईँलाई गैर आवासीय नेपाली सङ्घको नेपालमा हुने विश्व सम्मेलन जुन साधारण सभा समेत हुनेछ, त्यो नहुन्जेलसम्म दैनिक रूपमा विशेष रूपमा हामी यसका प्रत्याशीहरू, विभिन्न पदका प्रत्याशीहरूको विषयमा यहाँलाई साक्षात्कार गराउनेछौँ र उहाँहरूले के कस्तो भिजन ल्याएर चाहिँ अगाडि बढिरहनु भएको छ, के कस्तो भिजन ल्याएर चुनावी प्रतिस्पर्धामा उत्रिनु भएको छ र उहाँलाई भोट हाल्नुपर्ने आधारहरू के के हुन्छन्, त्यो विषयमा हामी दैनिक रूपमा बहस गर्नेछौँ। र आज यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ सन्तोष भट्टराई। उहाँ चाहिँ यस अघिको चुनावमा पनि सचिवका प्रत्याशी हुनुहुन्थ्यो, तर केही प्राविधिक कारणले उहाँले फेरि ब्याक हुनुभएको थियो र यसपालि चाहिँ अघिल्लो लिगासी सहित जोडेर सचिव पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँ चाहिँ जर्मनीबाट हुनुहुन्छ र जर्मनीमा आइसिसी र त्यहाँको एनसिसीमा समेत काम गरेको अनुभव छ उहाँसँग र गैर आवासीय नेपाली सङ्घ सुरु भएदेखि नै सक्रिय रूपमा लाग्नुभएका अभियन्ता पनि हुनुहुन्छ। आज हामी उहाँलाई भोट हाल्नुपर्ने कारण के हो, उहाँले एनआरएन कहाँ पुर्याउने सपना देख्नु भएको छ अथवा उहाँले आफ्नो पदीय हैसियत अनुसार के के काम गर्नुहुनेछ, यो विषयमा आज हामी यहाँलाई साक्षात्कार गराउनेछौँ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
सबभन्दा पहिला त यहाँलाई कडा प्रश्नबाट सुरु गर्न चाहन्छु म, हुन्छ?
हजुर।
तपाईँ अघिल्लोचोटि सचिवबाट किन ब्याक हुनुभयो, अहिले फेरि सचिवमा किन आउन खोज्दै हुनुहुन्छ?
यो कडा पनि छ र नरम पनि छ जस्तो लाग्छ मलाई। एनआरएन भनेको एउटा अभियान हो, यसमा जाने वा निस्किने भन्ने हुँदैन, सधैँ यो निरन्तर चलिरहन्छ। र हिजोको दिनमा नेतृत्वमा गएर केही गर्छु भन्ने चाहना राखेको र निर्वाचन भनिसकेपछि नम्बर गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो नेतृत्व गर्न यदि सकिने अवस्था छैन भने उम्मेदवार हुनका लागि मात्रै उम्मेदवार भन्दा पनि सहयोगी रूपमा बस्नुपर्छ भनेर हिजोको दिनमा म फर्किएँ। र आजको दिनमा थुप्रै साथीहरूको सकारात्मक सुझाव, सल्लाह र एक खालको मेरो कामको कन्टिन्युटीको आधारमा गरिएका मूल्याङ्कनका टिका टिप्पणीलाई हेर्दाखेरि अब त्यो ठाउँमा म पुगिसकेको छु र अब मैले चाहिँ यो पदीय जिम्मेवारी लिएर काम गर्ने वातावरण बनेको छ र साथीहरूले विश्वास गर्नुभएको छ भन्ने आधारमा अब त्यो जिम्मेवारीसहित अगाडि जानलाई अहिले आएको छु।
भनेपछि माहौल चाहिँ अघिल्लो चुनावको भन्दा अहिले बढी परिपक्व भएको महसुस गर्नु
मेरो व्यक्तिगत सवालमा हो र सिँगै एनआरएनकै सवालमा पनि पछिल्लो कार्यकालभन्दा यसपल्टको अधिवेशनको बेलामा हामीले डेलिगेसनका नम्बरहरू, पञ्जीकृत सदस्यको सङ्ख्याहरू, उम्मेदवार उठिरहेका उम्मेदवारहरूको सङ्ख्याहरू हेर्दाखेरि एक खालको नयाँ माहौल चाहिँ सिर्जना भएको छ।
अहिले अब जहिले पनि कुरा के आउँछ भने, हुन त अब यहाँ नेपालीहरू नै हुनुहुन्छ, एकपटकको नेपाली सधैँ नेपाली भन्नुभएको छ, त्यो हिसाबले नेपालमा चाहिँ चलन के हुन्छ नेपालीहरूको भने म गएपछि मात्रै त्यो काम हुन्छ भन्ने हुन्छ। तपाईँको चाहिँ के हो, तपाईँ गएपछि के हुन्छ एनआरएन?
होइन, म गएपछि मात्रै काम हुन्छ भन्ने चाहिँ मलाई लाग्छ त्यति युक्तिसङ्गत कुरा होइन। यो एउटा अभियान हो र अभियानका धेरै उद्देश्यहरू छन्। यसभित्रको एउटा उद्देश्य भनेको चाहिँ एकपल्टको नेपाली सधैँ नेपाली रहोस् र त्यसलाई त्यसरी राख्नका लागि उसको नागरिकता लगायत विभिन्न सवालहरूमा सङ्घले, संस्थाले त्यो आवाज उठाउनुपर्छ भन्ने हो। र हिजोको दिनमा हामीले नागरिकता, दोहोरो नागरिकता भनेर लामो समयसम्म सङ्घर्ष गऱ्यौँ, मेहनत गऱ्यौँ र पछि गएर त्यो शब्द परिवर्तन गरेर त्यसलाई नागरिकताको निरन्तरता भनेर हामीले नाम परिवर्तन गऱ्यौँ र त्यो नागरिकताको नेपाली नागरिकताको निरन्तरताको कार्यदलमा पछिल्लो 3 कार्यकालमा त्यसको सदस्य भएर काम गर्ने मौका पनि पाएँ, त्यसलाई नजिकबाट बुझ्ने अध्ययन गर्ने मौका पनि पाएँ र ढिलै भए पनि थोरै भए पनि नेपालको नवनिर्मित संविधानमा गैर आवासीय नेपालीहरूलाई राजनीतिक अधिकार बाहेकको सामाजिक र आर्थिक अधिकार सहितको एउटा नागरिकता दिने भनेर भनिएको छ। त्यो केही हदसम्म भए पनि हामीले चाहेको बाटोमा छ, डाइरेक्सनमा छ। हामीले मागेको जति त्यसमा पुरा छैन। त्यसमा खास गरी हामीले नागरिकता भनिसकेपछि त्यसभित्रका राजनीतिक अधिकारका कुराहरू पनि जोडिन्थे। र अहिले के भनिरहेका छौँ भने यदि गैर आवासीय नेपालीहरूलाई प्रत्यक्ष निर्वाचनमा सहभागी हुन नदिने हो भने पनि मतदानको अधिकार चाहिँ दिनुपर्छ। हामी अप्रत्यक्ष रूपमा सहभागी हुन चाहन्छौँ। नेपालको समृद्धि र शान्तिका कुराहरूमा हामीले पनि देशको बारेमा निर्णय गर्ने अधिकार पाउनुपर्छ भनेर त्यो आवाजहरू उठाइरहेका छौँ। त्यसले गर्दाखेरि अब समय सँगसँगै हामीले दायित्व र अधिकारका दुईटै कुरालाई लिएर गइरहेका छौँ।
गैर आवासीय नेपाली जुन एउटा मुभमेन्टको रूपमा डेभलप भयो, मुभमेन्टसँगै अर्गनाइजेसनको एक्सपान्सनको कुरा पनि पछिल्लो समय हराइजेन्टली पनि यहाँहरू राम्रोसँग ग्रो गर्नुभएको छ। यसको अलिकति एनालाइसिस गरौँ न, तपाईँहरूको भर्टिकल ग्रोथ कहाँ गयो? त्यो होराइजेन्टल ग्रोथ त अलिकति 72 कि 73 कन्ट्री 78 पुगिसक्यो, 78 कन्ट्री पुग्यो भन्नुभयो, अलिकति बताइदिनुहोस् न यसको।
78।
निश्चय पनि 2003 मा जुन बेला यो संस्था स्थापना भएको थियो त्यतिखेर हामी जम्मा 13वटा देशका मात्रै सदस्यहरू थियौँ र चान्चुने 1000 सदस्यबाट सुरु भएको यो संस्था आज 14 वर्षको समयमा करिब करिब 78 देशमा हामी एनसीसी गठन भइसकेका छौँ। ती एनसीसी गठन भएका सबै देशहरू उत्तिकै सक्षम छैनन्। हाम्रो विधानले दिएको दायराभित्र रहेर सब गठन भएका हुनाले कति एनसिसीहरू धेरै स्ट्रङ होलान्, कति कमजोर होलान्, तर पनि हामी 78 देशमा पुग्न सफल भएका छौँ भने करिब करिब 75,000को हाराहारीमा हामी पञ्जीकृत सदस्य बनिसकेका छौँ। 50 लाख नेपालीको प्रतिनिधित्व गर्छौँ। त्यसले गर्दाखेरि सङ्ख्यात्मक रूपमा हामीले उपलब्धि हासिल गरेका छौँ, क्षेत्रगत रूपमा पनि हामीले उपलब्धि हासिल गरेका छौँ। जुन हामीमा गरिएको अपेक्षा छ, अपेक्षा हामीले सोचे अनुसारको हामीले गर्न नसकेको हो पनि भन्ने मलाई लाग्छ। र संस्था आफैले व्यापार व्यवसाय नगर्ने भएको र एउटा यो माध्यम मात्रै भएको हुनाले व्यक्ति र संस्थालाई छुट्याएर हेरिनुपर्छ र मूल्याङ्कन गरिनुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यति हुँदाहुँदै पनि हामी यो संस्थालाई यो जुन छोटो समयमा भएको जुन एउटा एक खालको संस्थागत विकास छ यसलाई परिमार्जन गरेर लानुपर्छ, यसलाई व्यवस्थित गरेर लानुपर्छ, यसमा संरचनाका के अरे पुनर्संरचनाका कुराहरू आवश्यक छन् भन्ने हिसाबले पनि अब नयाँ भिजनहरूका कुराहरू पनि आइरहेका छन् र क्वालिटेटिभ हिसाबले हामी अघि बढ्ने एउटा राम्रो वातावरण ठाउँमा आइपुगेका छौँ। किनभने हिजो संस्थालाई हाँक्नका लागि हामीले सङ्ख्या चाहिन्थ्यो र हामीलाई एउटा ठुलो स्ट्रेन्थ चाहिन्थ्यो, त्यो आज हामीसित प्राप्त छ। अब यो स्ट्रेन्थ, यो सङ्ख्यालाई हामीले यदि सही रूपमा प्रयोग गर्ने हो र एउटा राम्रो भिजनबाट अगाडि जाने हो भने अब देशको सामाजिक र आर्थिक समृद्धिका लागि योगदान गर्न सक्ने वातावरण बनेको छ र अब गर्छ जस्तो मलाई लाग्छ।
कहिलेकाहीँ बहसको रूपमा आउँछ, गैर आवासीय नेपाली सङ्घको नेतृत्व गर्नको लागि योग्यता के भन्दाखेरि कता कता मान्छेहरूको चाहिँ फाइनेन्सियल सफलता क्या अथवा भनौँ आर्थिक सफलता नै पहिलो आधार मान्ने कि भने जस्तो देखिन्छ र तपाईँको पछिल्लो समय लिडरसिपको चाहिँ प्याटर्न हेर्ने हो भने त्यस्तै देखिन्छ, जसले बढी पैसा कमायो ऊ चाहिँ अध्यक्ष हुने हो कि भने जस्तो।
हजुर,
के हो कुरो चाहिँ?
यो एउटा विदेशमा बेस गरेको खास गरी संस्था भयो। यसमा हामी मेजर रूपमा 50 लाख नेपालीहरू गैर आवासीय भन्छौँ जो नेपालभन्दा बाहिर छौँ, उनीहरूले देशको समृद्धिको लागि काम गर्ने भएको हुनाले अर्थले प्रमुख भूमिका खेलेको छ। त्यसलाई हामीले चाहेर वा नचाहेर नकार्न सक्दैनौँ। तर पैसा भएकाले मात्रै यो संस्था सञ्चालन गर्ने हाँक्ने भन्ने होइन। तर यति ठुलो संस्था चलाउनका लागि डेफिनेट आफू यदि अलिक आर्थिक रूपमा समृद्ध सबल नहुने हो भने होइन, हामीले त्यो संस्था पनि हाँक्न सक्दैनौँ। हाम्रो संस्थापक अध्यक्ष उपेन्द्र महतोले बारम्बार भन्नुहुन्थ्यो, तपाईँ पहिले आफू समृद्ध बन्नुहोस् अनि देशको समृद्धिको अभियानमा लाग्नुहोस्, अन्यथा तपाईँले आफूलाई पनि बिगार्नुहुन्छ र देशलाई पनि बिगार्नुहुन्छ। त्यो यथार्थमा त्यो कुरो सही पनि हो। हामी आफू थोरै बहुत समृद्ध हुन जरुरी छ र अनि मात्रै हामीले अरूलाई समृद्ध बनाउने अभियानमा लान सक्छौँ। त्यस हिसाबले अर्थको भूमिका छ, तर अर्थ नै सबै थोक चाहिँ होइन।
त्यसो कहिलेकाहीँ क्यालकुलेटर बेस हिसाब भनौँ न गरिन्छ नि, जस्तो अध्यक्ष भयो भने वर्षमा कति खर्च हुन्छ होला अथवा एक कार्यकालमा कति खर्च हुन्छ होला, महासचिवले कति खर्च गर्नु पर्ला, सचिवले कति खर्च गर्नु पर्ला भनेर टेन्टेटिभ निकाल्ने चलन छ। तपाईँको क्यालकुलेसन के छ? एउटा अध्यक्षले कति खर्च गर्नुपर्छ 2 वर्ष भनौँ एक कार्यकालमा?
एउटा अध्यक्षले गर्ने खर्च भनेको उसको मन हो, कति ठुलो मन छ त्यति खर्च गर्छ उसले।
होइन, मिनिमम जस्तो कार्यक्रममा भाग लिनै पर्यो, गएको बेला 1-1.5 लाख चन्दा दिनै पर्यो, त्यहाँ डोनेसन जे भन्नुहुन्छ तपाईँहरूले होइन, जानको लागि पनि तपाईँ 50 देश जानुभयो भने 25 लाख कम्तीमा अथवा 50 लाख त कम्तीमा खर्च हुन्छ होला, त्यसो टेन्टेटिभ त छ नि होइन?
सायद मैले यसरी सार्वजनिक मिडियाबाट एउटा पदको मूल्य यति भन्ने हिसाबले यदि त्यो खर्च गर्नु चुकाउनु पर्ने मूल्यको हिसाबले, किन्ने मूल्य भन्दा पनि चुकाउनु पर्ने मूल्यको हिसाबले यति भनेर भन्यो भने सायद त्यसको संस्थाको जुन मर्म छ त्यसमा अलिकति घात हुन्छ कि।
मूल्य होइन, मूल्य होइन, उसले गर्ने खर्च।
तर के चाहिँ स्पष्ट हो भने एक कार्यकाल अध्यक्ष हुनु भनेको 78 देश नभए पनि कम्तीमा आधी देश घुम्नुपर्ने हुन्छ। हामीले सामान्य हिसाब लाउन सक्छौँ, कतिपय देशमा 5 पल्ट 10 पल्ट पनि पुग्नुपर्ने हुनसक्छ। धेरैवटा सभा सम्मेलन गोष्ठीहरूमा सहभागी हुनुपर्छ र यो एउटा च्यारिटी अर्गनाइजेसन भएको हुनाले करिब करिब प्रत्येक बैठकमा कुनै न कुनै एउटा च्यारिटीको विषय उठ्छन् र कुनै न कुनै ती हरेक बैठकमा प्रत्येकले कम्तीमा एक रुपियाँ $1देखि दिन सुरु गर्नुपर्छ। अहिलेसम्म हाम्रो सिनारियो यो छ। यसरी भन्नुपर्दाखेरि आर्थिक रूपमा अलिकति समृद्ध नभएको मान्छे, आफूले चाहेको बेलामा कुनै पनि देश पुग्न नसक्ने मान्छे वा त्यो समय जुटाउन नसक्ने मान्छेले संस्थाले नेतृत्व गर्न सक्दैन, त्यो चाहिँ स्पष्ट छ।
अब सचिवकै उसमा जाउँ। सचिव हुँदाखेरि तपाईँको अब चुनावी खर्च त त्यो अलिकति अब हिडन होला, त्यो अर्को बाटो होइन।
हजुर हजुर
तपाईँले विभिन्न देशका विभिन्न रिजनका कार्यक्रमहरू एटेन्ड गर्न अथवा चाहिँ विभिन्न च्यारिटीहरूमा भाग लिन, अहिले नेपालमै पनि अब रिकन्स्ट्रक्सनका कतिपय कामहरू छन्, तपाईँहरूको अनगोइङ प्रोसेसहरू छ, त्यसलाई तपाईँले कति खर्च लाग्ने अनुमान गर्नुभएको छ?
हजुर। यसमा पनि म अङ्क भन्न चाहिनँ, तर उदाहरण मात्रै के भन्न चाहन्छु भने
तपाईँ त्यसको लागि मैले सोध्न खोजेको चाहिँ तपाईँ त्यसको लागि क्यापेबल हुनुहुन्छ?
त्यो चाहिँ व्यक्तिले आत्ममूल्याङ्कन गर्ने विषय हो र यदि म त्यो हिसाबले हुन सक्ने खर्चमा अनभिज्ञ छु भने मेरो उम्मेदवारी नै गलत हुन्छ, होइन? कम्तीमा मैले यो संस्थालाई चाहिने आउँदो 2 वर्ष पूर्ण रूपले दिन सक्छु, यो संस्थाका महत्त्वपूर्ण सबै सभा सम्मेलन बैठकहरूमा सहभागी हुन सक्छु, यसले उठाएका महत्त्वपूर्ण च्यारिटीका अर्गनाइजेसनका फङ्सनहरूमा म उपस्थित हुन र आवश्यक सहयोग गर्न सक्छु र त्यसका अलावा आफ्नो क्षेत्रमा पनि अरू थप योगदान गर्न सक्छु र यसले मेरो परिवार र व्यवसायलाई असर पर्दैन भन्ने कुराको निक्वेल गरेर मात्रै उम्मेदवारी दिनुपर्छ र त्यो मैले निक्वेल गरेर उम्मेदवारी दिएको छु। र किन पनि त्यो यो कुरो प्रमाणित छ भन्दाखेरि म 2011-13 जर्मनको तर्फबाट गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्य भएँ। त्यो दिनदेखि आजसम्म पद यो प्रत्यक्ष पदीय जिम्मेवारी नलिकन म निरन्तर रूपमा लागिरहेको छु। प्रत्येक च्यारिटीका प्रोग्रामहरूमा उपस्थित छु, प्रत्येक च्यारिटीमा मैले डोनेट गरेको छु। भूकम्पका बेला 2 महिना नेपाल नै बसेर मैले काम गरेको छु संस्थागत रूपमै। विभिन्न 3वटा टास्क फोर्समा पछिल्लो 3 कार्यकालदेखि म निरन्तर रूपमा काम गरिरहेको छु। त्यसले गर्दाखेरि एउटा हामीले आफ्नो म गर्न सक्छु भनेर आफ्नो एउटा विश्वास दिलाउने कुरा र अर्को कुरो साथीहरूले यसले के गर्यो त पछिल्लो समयमा भनेर हेरेर मूल्याङ्कन गर्ने, यी दुईटा कुराको आधारमा निर्णय गर्नुपर्छ भन्ने लाग्छ। तर निश्चय तपाईँले भने जस्तो एउटा ठुलो खर्च चाहिँ यसमा छ।
पछिल्लो समय गैर आवासीय नेपाली सङ्घको आइसिसीको चुनावमा विशेष त अब एनसिसीको मैले त्यति अब्जर्भ गरेको छैन, आइसिसीको चुनावमा के गर्ने गरिन्छ भनेदेखि उम्मेदवारहरू प्रोजेक्ट गर्ने गरिन्छ।
हजुर
एउटा कुनै तपाईँका बढी इन्फ्लुएन्सियल समूह, व्यक्ति अथवा गुटले एकजना व्यक्तिलाई थाहा छ उसलाई ब्याक गर्नु छ, तर चाहिँ यसलाई चाहिँ ब्यालेन्सको लागि भने उठाइराखौँ कि नेगोसिएसनमा राख्न पाइन्छ भनेर गोटी बनाएर पनि उम्मेदवारहरू उठाएको देखिन्छ।
हजुर
अब लास्ट टाइम तपाईँ के कारणले ब्याक हुनुभयो थाहा छैन, तर विभिन्न सन्दर्भमा चाहिँ यसरी ब्याक हुने चलन पनि देखिन्छ।
हजुर,
यसपालि त्यो अवस्था छ कि छैन?
त्यो यसपालि एकदम 100% मेरो आफ्नो सवाल 100% छैन र अन्य सवालहरूमा तपाईँले भने जस्ता के के अवस्थामा त्यस्ता खालका परिस्थितिहरू सिर्जना हुन्छन्, त्यसमा केही समूह अथवा व्यक्ति अथवा शुभचिन्तकहरूको एउटा समूहले पनि त्यसमा केही रोल प्ले गरेको हुनसक्ला।
होइन, तपाईँ मात्रै सोध्ने भयो।
र कोही कोही अवस्थामा के हुन्छ भने जस्तो उदाहरणको लागि भनौँ, म पछिल्लोचोटि ब्याक हुँदै गर्दाखेरि एक खालको वातावरण पोजिटिभ भएको र धेरै साथीहरूको शुभेच्छा भए पनि अन्तिममा निर्वाचन भने चाहिँ मत गरिने हुन र त्यो आफ्नो मत स्पष्ट नपुगेको अवस्थामा मैले उम्मेदवार हुनका लागि मात्रै उम्मेदवार हुनु उचित हुँदैन, बरु अरू नै सम्भावित साथीहरू जसको बढी सम्भावना छ उहाँहरूलाई अगाडि जान दिउँ भन्ने हिसाबले म ब्याक भएको हुँ। अनि त्यसले गर्दा यो खालको अवस्था पनि सिर्जना हुनसक्छ, एउटा गुड फेथको हिसाबले, एउटा चाहिँ एउटा सर्टेन तपाईँले भने जस्तो त्यो भनौँ न कुनै साथीहरूलाई अगाडि उठाउनको लागि कमसेकम एउटा डिस्कसनको पोइन्ट हुन्छ भन्ने हिसाबले पनि ती खालका सिनारीहरू हुन सक्छन्। यो किनभने निर्वाचन भन्ने बित्तिकै मान्छेको रक्तमा एउटा नयाँ खालको रक्त सञ्चार हुन्छ अनि हामी नेपालको राजनीतिसित पनि डाइरेक्ट प्रभावित छौँ। त्यसले गर्दा कोही कोही बेला यस्ता कुराहरूले इम्प्याक्ट पार्छ, तर मलाई लाग्छ यो मेजर इस्यु हो जस्तो लाग्दैन।
तर फ्रम अ भोटर पर्सपेक्टिभ है, अब हामी त भोटर होइनौँ, तर पनि भोटर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के हुन्छ भने यहाँ रिजनल ब्यालेन्सका कुरा पनि आउँछन्।
हजुर
भनेको मतलब अध्यक्ष यताको भयो भने महासचिव यताको, अब उपाध्यक्ष पनि एउटा यताको भयो भने अर्को यताको, होइन? अब त्यसै गरी चाहिँ महासचिव यताको भने सचिव यताको भन्ने खालका कुराहरू चाहिँ भोटरको एउटा डिस्कोर्समा रहन्छ।
हजुर
यो सन्दर्भमा अब जस्तो बजारमा आएको कुरालाई मान्ने हो भने अर्जुनजीलाई कसैले प्रोजेक्ट गरेर अहिले महासचिव उठाइरहेको छ भन्ने कुरा आइरहेछ।
हजुर,
बद्रीजी आफै कन्टिन्यू गर्ने, किनकि रसिया भनेको त एनआरएन भनेकै आधा उधी रसिया हो, हामी त्यो रहनै पर्छ भन्ने खालको एक खालको आडम्बर भनौँ अथवा चाहिँ त्यो अनुग्रहको आधारमा देखिनु भएको छ। यसलाई कसरी एनालाइज गर्नुभएको छ यहाँले?
यस्तो छ, अब यो रिजनल ब्यालेन्स हुनुपर्छ भन्ने कुरामा हामी सबै एकमत छौँ, तर त्यसको मेकानिजम हामीसित छैन। निर्वाचनमा चुनाव हो र भोलि गएर के हुन सक्छ भने यदि थ्योरिटिकल्ली एउटै घरका परिवार सिंहको कार्य समिति पनि बन्न सक्छ यदि मतको हिसाबले थ्योरिटिकल्ली जाने हो भने।
जो पनि
त्यस्तो हुँदैन, धेरै हाम्रा सम्पूर्ण मतदाता साथीहरू त्यसमा सचेत हुनुहुन्छ, तर पनि सङ्ख्याले नै निर्णय गर्ने भएको हुनाले कोही कोही बेला त्यस्ता समस्याहरू आउन सक्छन्। हामीले देखेका छौँ, कोही बेला अस्ट्रेलियाबाट धेरै उम्मेदवार हुनुहुन्थ्यो, कोही बेला जापानबाट धेरै उम्मेदवार हुनुहुन्थ्यो, कोही बेला जर्मनबाट धेरै, कोही बेला युकेबाट धेरै हुनुहुन्थ्यो र मेजर गरी यिनै 5-7वटा देशका साथीहरू अलिकति बढी हुने स्वाभाविक छ। तर पनि त्यो अब अर्जुनजीको सवालमा किन सचिवबाट महासचिवमा जानुभयो अथवा बद्रीजी किन महासचिव रिपिट गर्नुभयो, यसमा केही ऊ छ कि भन्ने हिसाबले म अहिले मूल्याङ्कन गर्न चाहन्न। के चाहिँ भन्न चाहन्छु भने एनआरएन अभियानमा जसले निरन्तर रूपमा लागिरहेछ, उसले 2, 4, 8, 10 वर्ष बिताएको छ, उसले विभिन्न पदमा जिम्मेवारीमा रहेर काम गरेको छ र त्यो मान्छेले अगाडि काम गर्न चाहन्छु भनेर मतदाता साथीहरूको कसीमा गएर उभिन चाहन्छ भने सबैलाई बाटो ओपन हुनुपर्छ भन्ने म चाहन्छु।
तपाईँको अब भन्न मिल्छ भने मात्रै भन्नु होला, यसपालि अध्यक्ष कसलाई बनाउने, तपाईँको समर्थन कसलाई हो?
हजुर, यसपालिको अध्यक्ष एनआरएन नै हुन्छ, किनभने
होइन, त्यसमा डाउटै भएर नेपालको मान्छे गएर तपाईँको भोटर हुनै परेन, त्यो ऊ अध्यक्ष हुँदैन।
हजुर
क्वेसन के हो भने अब प्रस्तावित नाम हो है, अब दर्ता त भएको छैन क्या, जमुना घले, टिभी कार्की, भवन भट्ट, यो तिनजना मध्ये तपाईँको सपोर्ट कसलाई हो?
हजुर हजुर, मैले अहिले त्यसरी भन्न मिल्दैन, यस कारणले होइन, हिसाब पनि गरेको छैन, मलाई स्पष्ट थाहा छ के हुन्छ भन्ने कुरो, किनभने अहिलेसम्म भवनजीको मात्रै आधिकारिक उम्मेदवारी आएको अवस्था छ होइन।
हिसाब किताब गर्दै हुनुहुन्छ।
त्यसले गर्दा सबै उम्मेदवारहरूको उम्मेदवारी नआइसकुन्जेलसम्म, किनभने हामीलाई 15 गतिसम्म समय छ उम्मेदवारी दिनका लागि र त्यो उम्मेदवारीको डिक्लेयर नहुन्जेलसम्म हामीले को हाम्रो अध्यक्ष भनेर भन्न सक्ने स्थिति हुँदैन, एउटा कुरा। दोस्रो कुरा भनेको अध्यक्षहरूले पनि भोलि संस्थालाई कसरी हाँक्ने भनेर उहाँहरूले पनि के एजेन्डा दिनुपर्छ। जे जस्तो भए पनि हाम्रो एउटा सामूहिक नेतृत्वमा हामी विश्वास गर्ने भए पनि अध्यक्षको रोल चाहिँ महत्त्वपूर्ण हुने हुँदा उहाँले देखाउने मार्गदर्शन हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ र भोलि एकभन्दा बढी अध्यक्ष हुँदै गर्दाखेरि उहाँहरूले दिएका एजेन्डाहरूमा पक्कै साथीहरूले विश्वास गर्नुहुन्छ, हेर्नुहुन्छ, बुझ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, त्यसको आधारमा निर्णय गर्नुहुन्छ र म पनि त्यही गर्छु।
एउटा कुरा चाहिँ भन्दैन न, तपाईँ धेरै डराउनु भयो अथवा तपाईँले बढी डिप्लोमेटिक भएर मेन्टेन गर्न खोज्नुभयो, जमुना घले कि भवन भट्ट?
दुईवटा कुरा हुन्छ संस्थामा होइन, एउटा प्रक्रिया पद्धति, एउटा संस्थाको हित भावना। हामीले भावनालाई रोज्ने कि पद्धतिलाई रोज्ने? कोही बेला भावनालाई रोज्नुपर्छ, कोही बेला पद्धतिलाई रोज्नुपर्छ। हिजोको दिनमा शेष दाई आउँदै गर्दाखेरि त्यतिखेर पनि पद्धति र भावनाको कुरा उठेको थियो, भावनालाई जित्यो। अब आज फेरि हामी करिब करिब त्यही सिनारीमा छौँ, पद्धति कि भावना। यतिखेर संस्थाको बृहत्तर हितको निम्ति कोही एउटा मान्छे आएर म यसलाई आमूल परिवर्तन गर्छु भन्छ र गर्न सक्ने हैसियत क्षमता राख्छ भने उसले पनि मौका पाउनुपर्छ। तर कोही निरन्तर यो संस्थामा लागेर 12, 14, 15 वर्ष बिताउँछ, योग्यता क्षमताले भ्याउँछ र त्यो ठाउँमा पुग्न चाहन्छ भने उसलाई पनि मौका दिनुपर्छ। अन्यथा हामी जस्ता मान्छे किन लाग्ने भन्ने प्रश्न पनि हुन्छ। यो दुईटाको बिचमा मलाई लाग्छ साथीहरूले निर्णय गर्नुहुनेछ, म पनि त्यसरी नै गर्छु।
दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ सन्तोष भट्टराईसँग। उहाँ चाहिँ जर्मनीबाट हुनुहुन्छ, ह्यामबर्ग चाहिँ उहाँको खास कर्मथलो हो र जर्मनीबाट एनआरएन एनसिसीमा पनि उहाँले लिड गरिसक्नु भएको छ र आइसिसीको पनि प्रतिनिधि भएर काम गरिसक्नु भएको छ, आइसिसी मेम्बर भनौँ। र अर्को चाहिँ नेपालबाट पर्यटन दूत, हामी जुन अवैतनिक जनसम्पर्क प्रतिनिधि भन्छौँ, पर्यटन दूत पनि भन्ने गरिन्छ, ह्यामबर्गको लागि नेपालबाट पर्यटन दूत पनि हुनुहुन्छ र अहिले दर्ता नभए पनि घोषणा गरिसक्नुभएका सचिवकै उम्मेदवार हुनुहुन्छ एनआरएन आइसिसीका। हामी उहाँसँग कुराकानी जारी राख्नेछौँ, तर एकैछिनको विश्रामपछि।
This program is sponsored by Hotel Nepalaya, Thamel, Kathmandu.
Himalaya Airlines, connecting Nepal to Doha, Colombo, Kuala Lumpur and Yangon.
दर्शक पुनः स्वागत छ राष्ट्रिय विकासलाई आर्थिक बहस बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा हुनुहुन्छ यहाँहरू। र बीटीभी विशेषमा हामीले यो गैर आवासीय नेपाली सङ्घको चुनाव नहुन्जेलसम्म दैनिक रूपमा गैर आवासीय नेपाली सङ्घमा नेतृत्व गर्न चाहने, लिडरसिपमा आउन चाहने जति पनि प्रत्याशीहरू हुनुहुन्छ उहाँहरूको आफ्ना के के छन् कार्ययोजनाहरू अथवा कसरी आउँदै हुनुहुन्छ त्यो विषय यहाँहरूलाई जानकारी दिइरहेका छौँ। र यसै क्रममा हामी सन्तोष भट्टराईसँग कुरा गरेका छौँ यहाँसँग र उहाँ चाहिँ एनआरएन जर्मनीबाट हुनुहुन्छ र आइसिसी मेम्बर भएर नै उहाँले इन्टरनेसनल ग्लोबल भनौँ न ग्लोबल कमिटी पनि प्रतिनिधित्व गरिसक्नु भएको छ भने एनआरएन एनसिसी जुन जर्मनी छ जर्मनीको पनि लिडरसिप लिइसक्नु भएको छ र जर्मनीका लागि नेपालबाट अवैतनिक पर्यटन दूतको रूपमा पनि काम गरिसक्नु भएको छ। भनौँ अहिले उहाँ चाहिँ त्यसमा चाहिँ अनगोइङ हुनुहुन्छ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
एउटा कडा सवाल है यहाँलाई,
हजुर।
सन्दर्भ के देखियो भने शेष घले एक किसिमबाट भन्यो भने टपक्क टिपेर ल्याएका अध्यक्ष जस्तो भएको थियो। एक वर्ष दुई वर्ष अगाडिसम्म शेष घले भन्ने गइरहेको छ नेपाली सङ्घ मुभमेन्टका कुन मेम्बर हो भन्दाखेरि त्यो प्रोटोकलमा नै आउँदैन थियो होला।
हजुर,
मिडियामा आयो हठात चाहिँ एकजना अरबपति भनेर आयो, टक्क टक्क अध्यक्ष बनाइदिनु भयो तपाईँहरूले। अब त्यो क्वालिफिकेसन आधारमा भन्यो भने त जमुना घले पनि क्वालिफाइड हो नि, न शेष घले त्यो तपाईँको ड्यु प्रोसेसबाट सिस्टमबाट आएका थिए होइन।
हो,
उनले त त्यो एनआरएन मुभमेन्टमा कन्ट्रिब्युसन गरे होइन, सुरुमा खासमा अनि आउनै डिनाइ गरे मान्छे हुन् होइन।
हजुर,
त्यो हिसाबले त जमुना पनि क्वालिफाइड होइन र।
हो।
त्यस कुरामा नै छैन। मैले पछिल्लो हाम्रो क्षेत्रीय सम्मेलन डेनमार्कमा कुरा गर्दै गर्ने क्रममा त्यतिखेर मैले जमुना बाबुसित पनि कुरा गरेको थिएँ, उहाँको चाहना के छ र अलिकति मैले उहाँलाई प्रमोट पनि गर्न त्यो बेला चाहेको थिएँ। हामीले यसलाई तुलनात्मक रूपमा हेर्नुपर्छ। सबै मान्छे शेष घले हुन सक्दैनन्। इभन उहाँका जति पनि पढे लेखेका धन भएका सम्पत्ति भएका अरू पनि साथीहरू मान्छेहरू होलान् होइन। उहाँले मौका पाउनुभयो र मौकालाई सदुपयोग गर्न सक्नुभयो र आफ्नो लिडरसिप उहाँले डेभलप गर्नुभयो। शेष घले संस्थामा आउँदाखेरि अङ्ग्रेजीमा भाषण गर्नुहुन्थ्यो, नेपाली बोल्न गाह्रो हुन्थ्यो। अहिले बिना अङ्ग्रेजी शब्द प्रयोग गरेर उहाँ नेपालीमा साह्रै मजाले हामीलाई चित्त बुझ्ने गरी बोल्न सक्नुहुन्छ। भनेपछि सबै धन भएका वा पढे लेखेका मान्छेले त्यो क्यापेसिटी हासिल गर्न सक्छन् भन्ने हुँदैन। त्यो उहाँले प्रमाणित गरेर देखाउनु भयो। आउँदाखेरि हामी स्केप्टिक्स थियौँ, हामीले पद्धतिको हिसाबले भएन, यो भावनात्मक बढी भयो भनेर कतिपय अवस्थामा उहाँका अगाडि हामी उभियौँ पनि होला। तर आजको दिनमा उहाँलाई किन हामीले धन्यवाद भनिरहेका छौँ भने कम्तीमा उहाँले आइसकेपछि संस्थामा आफ्नो त्यो कौशलता उहाँले प्रस्तुत गर्न सक्नुभयो। त्यसले गर्दाखेरि यो पछिल्लो 4 वर्ष मोरलेस हामीले यो एनआरएनको हिस्ट्रीमा बढी चर्चामा रहेको वर्ष पनि भयो। दैविक प्रकोपकै कारणले भनौँ या अन्य कारणले हामीले थोरै बहुत काम पनि गऱ्यौँ। त्यसले गर्दाखेरि उहाँ हो। अब जमुना भाउजूको हकमा उहाँले भोलि आएर त्योभन्दा बेटर पनि गर्न सक्नुहुन्छ, तर नहुन पनि सक्छ, त्यसमा हामी स्पष्ट छैनौँ।
तर यो त डाइनेस्टीमा गइहाल्छ नि होइन?
र तर दोस्रो कुरा के हो भने यदि हामी सधैँ बाहिरबाट जम्प नै गर्ने पद्धतिमा जाने हो भने कन्टिन्युटीको आवश्यकता रहँदैन। एकैचोटि हामीले चाहिँ मैले किन पछिल्लो 10-12 वर्ष खर्च गरेँ, 10-12 वर्षमा पक्कै 1-2 रुपियाँ त मेरो खर्च भयो होला, 2-4 दिन त मेरो गयो होला।
होइन, तपाईँले यो एनआरएनलाई दिने टाइम चाहिँ कमाउनको लागि भए त तपाईँले पनि 20-50 करोड कमाउनुहुन्थ्यो होला।
म भन्दैछु, म त्यही भन्दै 2-4 रुपियाँ मेरो गयो होला, 2-4 दिन मेरो गयो होला, 2-4 दिन मेरो श्रीमती परिवारलाई मैले दुखाएँ होला, 2-4 दिन मेरो व्यवसायलाई घाटा पऱ्यो होला।
हजुर।
यदि सबै मैले जम्मा गरेर 20 वर्षपछि आएर त सायद म पनि त्यो लेभलमा पुग्थेँ होला नि त, होइन। त्यसले गर्दा कि त कन्टिन्युटीलाई हामीले पद्धतिलाई प्राथमिकता दिनु पर्यो, कि यो ओकेजनल हुने एक चिज मात्रै बनाउनु पर्यो, यसलाई चाहिँ एउटा सिस्टमको रूपमा डेभलप गर्नु भएन, होइन। तर अर्कोतिर चाहिँ के हो भने यदि एनआरएनमा भोलि कोही महिलाले नेतृत्व गर्ने हो भने आजको दिनमा नेतृत्व गर्न सक्ने महिला भनेको फेरि जमुना भाउजू मात्रै हो, त्यस कुरामा पनि विवाद छैन, होइन। तर यो दुइटै कुरालाई
होइन, तर नेतृत्वमा त देखिया छ नि होइन र? अब केही कोषाध्यक्ष भएर तपाईँको आइसकेका छन्, रिजनल कोअर्डिनेटर भएर आइसकेका छन्, इभन सपिलाजी अलि उपाध्यक्ष उठ्दै हुनुहुन्छ, उहाँहरू क्यापेबल हुनुहुन्न र?
उहाँहरू क्यापेबल हुन्न भनेको होइन, तर आजको दिनमा एनआरएनको अध्यक्ष हुनलाई 3-4वटा कम्पोनेन्टको अघि हामीले कुरा गऱ्यौँ नि।
अब रन्जु बाबुले महासचिव उठ्नुभयो क्या र?
अनि मैले भने 3-4वटा कम्पोनेन्टको कुरा गरेँ। एउटा भने समय, त्यो आर्थिक फ्लेक्सिबिलिटी, त्यसपछि संस्थागत ज्ञान र मान्छेसित डिलिङ गर्ने क्यापेसिटी पावर। अध्यक्ष हुनु मात्रै अध्यक्ष होइन नि त, अध्यक्ष भइसकेपछि त ती चित्त नबुझेको 50 लाख मान्छेले चित्त बुझाउने हैसियत पनि राख्नुपर्छ, होइन। ती 50 लाख नेपालीहरूको बिचबाट आएका राम्रा र नराम्रो कुरालाई बुझ्न र पचाउन सक्ने हैसियत पनि हुनुपर्छ। संस्थालाई एकीकृत गरेर लैजाने, त्यसले गर्दा यो टोटलमा हेर्दा आजको दिनमा उहाँहरू तयार भोलि हुनुहुन्छ होला, उहाँहरू कन्टिन्युटीमा हुनुहुन्छ। त्यही भएर त उहाँहरूले अहिले अध्यक्ष दाबी गर्नु भएन नि। हिजो सहसंयोजकमा रहनुभयो, संयोजकमा आउनुभयो, उपाध्यक्षमा आउनुभयो, उहाँहरू पनि क्रमिक विकासको क्रममा हुनुहुन्छ। र आजको दिनमा भन्नुपर्दा जमुना भाउजू करिब करिब त्यो लेभलको हो। तर त्यति हुँदाहुँदै पनि सबै चिज एकैचोटि गर्न सकिँदैन। त्यसले गर्दा यसलाई यदि हामीले तालमेल गरेर लाने हो, एउटा प्रक्रियाबाट लाने हो भने त्यही चिजलाई हामीले व्यवस्थित गर्न सक्छौँ र यी सबै मान्छेहरू यो हाम्रो ठुलो इनर्जी चाहिँ लस्ट हुँदैन भन्ने हो।
अब अर्को पार्ट, यो अध्यक्ष चाहिँ एउटा प्याटर्नमा गइरहेछ क्या, भनेको मतलब एक कार्यकाल, दुई कार्यकाल रसिया होइन, त्यसपछि अर्को कार्यकाल जापान, त्यसपछि अस्ट्रेलिया, अब फेरि जापान अस्ट्रेलिया, त्यो युरोपको पालो नआउने हो क्या?
युरोपको पालै नआउने त नभनौँ, युरोपको पनि पालो आउँछ,
अथवा तपाईँको युरोपबाट त्यति क्यालिबर अथवा त्यति डिजर्भिङ क्यान्डिडेटै ननिस्क्या हो क्या?
त्यो पनि होइन। जस्तो अहिलेको पछिल्लो समयको उसमा कुमारजीको पनि लामो समयसम्म, अहिले जो वर्तमान उपाध्यक्ष हुनुहुन्छ उहाँको अध्यक्षको नाममा चर्चामा थियो लामो समयसम्म, भर्खरै मात्रै उहाँले उपाध्यक्षको घोषणा गर्नुभयो। उहाँले पनि मलाई लाग्छ के कुरामा रियलाइज गर्नुभयो भने पद्धतिलाई नै अलिक बढी फोकस गरौँ कि दुई कार्यकाल अध्यक्ष बनिसकेको मान्छेकै विरुद्धमा मैले उठेर चुनाव जित्ने भन्ने भोलि त्यो संस्थागत हित हुँदैन कि, संस्थागत विकास हुँदैन कि, होइन। त्यसले गर्दाखेरि एउटा संस्थालाई अलिकति पोजिटिभ वेमा चलाउनको लागि सिनियरलाई सम्मान गर्ने र जुनियरलाई माया गर्ने पद्धति पनि विकास गर्नुपर्छ भन्ने हिसाबले पनि उहाँले सायद त्यो रियलाइज गरेर उहाँ पछि हट्नुभयो।
उहाँले कसलाई छोडिदिनु भएको? भवन भट्टराईलाई छोडिदिनु भएको कि जमुना भाउजूलाई छोडिदिनु भएको?
अहिलेसम्म त उम्मेदवारी भवनजीको मात्रै आएको छ, त्यसले गर्दा जमुना भाउजूको त मलाई लाग्छ यहाँ प्रश्न नै होइन, होइन। उहाँले भवनजीसितै प्रतिस्पर्धा गर्ने कुरामा पनि किन पद्धतिको हिसाबले जाउँ,
पद्धति हिसाबले त उहाँहरू दुवैजना चाहिँ एउटा इक्वल लेभलको क्यान्डिडेट होइन र?
पदीय हिसाबले अहिले वर्तमान अवस्थामा दुवैजना उपाध्यक्ष हुनुहुन्छ, तर त्यसलाई अलिकति गहिरिएर छलफल गरेर भन्ने हो भने त्यसमा दुईवटा कुरा डिफ्रेन्स छ। एउटा के छ भन्दाखेरि उहाँ भवनजीले दुईपल्ट उपाध्यक्ष गर्नुभयो र कुमारजी एकपल्ट महासचिवबाट उपाध्यक्षमा आउनुभयो, त्यसले गर्दा पोर्टफोलियोको हिसाबले उहाँ अलिकति अगाडि जानुभयो कि भन्ने लाग्छ मलाई है। र दोस्रो कुरा भनेको चाहिँ पछिल्लो निर्वाचनमा कुमारजीभन्दा एकमत भए पनि भवनजीले बढी ल्याउनु भएको थियो, त्यस हिसाबले पनि उहाँ सिनियर हुनुभयो कि भन्ने मात्रै हो। तर संस्थामा त्यस्तो त सधैँ हुँदैन, एउटा कुनै एउटा एनसिसीको अध्यक्ष भएको मान्छे पनि माथि गएर अध्यक्ष हुनसक्छ। शेष दाईको उदाहरण लिउन, अनि उहाँ चाहिँ सल्लाहकारबाट अध्यक्षै हुनुभयो। त्यसले गर्दा एकदम एक्सट्रिम प्रतिभा भएका व्यक्तिहरू त्यसरी जम्प गरेर आउन सक्छन्, त्यो फरक विषयवस्तु हो, त्यो अपवाद भयो। इन जनरल सकेसम्म त्यस्तो स्थिति नआओस् भन्ने खालको सोच हो। अब अर्को कुरो के भने किन युरोप, अमेरिका, रसिया नै अस्ट्रेलिया नै अध्यक्ष भन्ने भन्दा जहाँ जो बढी सक्षम छ, जहाँ जसले बढी समय दिएको छ, जसले बढी काम गरेको छ, जहाँ सङ्ख्या बढी छ, डेफिनेट आउने त त्यहीँबाटै हो।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। तपाईँले उम्मेदवारी दिइरहँदाखेरि एक दुईवटा कुराहरू त पक्कै होला नि, तपाईँ सचिव सन्तोष भट्टराई हुँदा र अरू नहुँदा फरक पर्ने त पक्कै छ, किन नत्र त उम्मेदवारी दिनै परेन।
हजुर हो,
के के कुरामा फरक पर्छ?
धेरै कुरामा फरक पर्दैन। धेरै कुराहरू भनेको हाम्रो कमन एजेन्डाहरू हुन्, जस्तो च्यारिटीका कुराहरू, लगानीका कुराहरू, ती कमन एजेन्डा भएको हुनाले त्यस विषयमा म धेरै कुरा गर्न चाहन्न। थोरै कुरा गर्नुपर्दा लगानीको सम्बन्धमा हामी गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गर्दा रोजगारीमूलक र उत्पादनशील क्षेत्रमा लगानी गरिनुपर्छ भनेर मैले थप एउटा भनेको छु र त्यही कुरामा साथीहरूलाई मोटिभेट र प्रोत्साहित गर्ने काम गर्छु भनेर मैले भनेको छु। र भोलि त्यस्तो खालको कुनै टास्क फोर्स बन्यो, त्यस्तो कार्ययोजना बन्ने भयो भने यो एजेन्डालाई प्राथमिकता दिएर सरकारसित सहकार्य गरेर लगानीका त्यस्ता विशेषताका क्षेत्रहरूमा ती उद्देश्य प्राप्ति हुने गरी काम गर्नलाई एउटा प्रोत्साहित गर्ने भन्ने कुरा छ। दोस्रो कुरा भने चाहिँ यो सचिव भन्ने पद अलिकति कार्यकारी हिसाबको भएको र महासचिवलाई सहयोगी हुने भएको हुनाले पनि अलिकति बढी यो पद्धतिको कुराहरूमा बढी समेटिन चाहन्छु। र खास गरी निर्वाचनको समयमा देखिने जुन खालका विसङ्गतिहरू, समस्याहरू छन् नि, जब निर्वाचन आउँछ संसारभरि एक खालको आगो लागेको हुन्छ, डढेलो लागेको हुन्छ, समस्या समस्या मात्रै हुन्छन्, कसले कसलाई चाहिँ त्यो अभोइड गर्न खोज्यो, कसले कसलाई माइनस गर्न खोज्यो, कसले कहाँ के गर्यो भनेर मनिपुलेसनका कुराहरूदेखि लिएर निर्वाचन झैझगडा, मुद्दा, अदालत, यी विभिन्न कुराहरू छन्। त्यसले गर्दा यी विसङ्गतिहरूलाई समाधान गर्नका लागि पनि केन्द्रले जसरी आफ्नो एउटा विधान बनाएर यो विधानसित नबाजेको हकमा मात्रै तिमीहरू स्वतन्त्र छौ, बाजेको हकमा चाहिँ यो विधान मान्नुपर्छ भनेर जसरी सर्कुलर गरेको छ, त्यसरी नै यदि निर्वाचनको सम्बन्धमा निर्वाचन कार्य निर्देशिका नियमावली बनाएर यो अनुसार जाऊ है भनेर एकरूपता दिने हो भने मलाई लाग्छ यी यस्ता विसङ्गतिहरू 80% भन्दा बढी चाहिँ आफै सल्भ हुन्छन्। एउटा त्यतातिर पनि मैले अलिकति त्यो प्रयत्न गर्छु भन्ने खालको सोच बनाएको छु। तर यी सबै भनेको इनिसिएसन लिने कुरा हुन्, भोलि फ्लोरले कार्य समितिले छलफल गर्ने कुरा, तर यी एजेन्डाहरू चाहिँ मेरा हुन्। र त्यसको अतिरिक्त हाम्रो गैर आवासीय नेपाली सङ्घको परिभाषाले 2 वर्ष एउटा दायरा र पेसाको पनि एउटा दायरा लगाएको छ। र परिभाषा चाहिँ कहिले पनि पेसाको आधारमा दायरा हुँदैन। ठुलो जागिर खाएपछि सदस्य हुन पाउने, सानो जागिर खाएर नपाउने, हाकिम भए पाउने, के अरे त्यो अलिक सानो कर्मचारी भए नपाउने, व्यापारी भए पाउने, विद्यार्थीले नपाउने भनेर यसरी डिस्क्रिमिनेट गरिनु हुँदैन। क्राइटेरिया भनेको चाहिँ एउटा क्लियर हुनुपर्छ। त्यसले गर्दा कम्तीमा 2 वर्ष पुरा गरेका सार्क मुलुकभन्दा बाहिर बसेका सबै नेपालीले गैर आवासीय हुन पाउनुपर्छ, त्यसभित्र विद्यार्थी पर्नुपर्छ भनेर विद्यार्थीले मैले विशेष फोकस गर्न खोजेको छु। र यो एउटा विधान संशोधनकै प्रक्रियाबाट जानुपर्ने भएको हुनाले त्यहाँ मेरो इस्यु रहनेछ त्यो विशेष रूपमा। र खास गरी विदेश जाने 80% विद्यार्थीहरू चाहिँ गैर आवासीय नेपाली नै हुन्, भोलिका 20% मात्रै फर्किन्छन्।
हो, जस्तो एक दुईवटा क्वेसन टटकारो क्वेसन है, एउटा कुरो चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा सोधिहाल्छु।
हजुर हजुर।
तपाईँले भन्नुभयो सचिवले त महासचिवलाई सहयोग गर्ने हो, तर पनि हुन्छ नि अब फलानु महासचिव भयो भने चाहिँ मलाई काम गर्न सजिलो भन्ने हुन्छ नि, तपाईँलाई अर्जुनजी भयो भने सजिलो हुन्छ कि बद्रीजी भयो भने सजिलो हुन्छ?
अब साँच्चै भन्नुहुन्छ नि, हिजो अर्जुनजीलाई मैले सहयोगै गरेको साथी हो, बद्रीजी पनि सहयोग गरेको साथी हो, त्यसरी उहाँहरू दुईजना जो आए पनि मलाई खासै फरक पर्दैन। र त्यसका अतिरिक्त कोही तेस्रो व्यक्ति आउनुभयो भने पनि तात्विक भिन्नता किन रहँदैन भन्दाखेरि संस्था नबुझेको मान्छे, 2-4 वर्ष संस्थामा नबिताएको मान्छेले त्यो पद आँट्दै आँट्दैन, पाउँदैन पाउँदैन।
सिस्टममा काम हाल्दैन, पाउँदैन पाउँदैन। अच्छा, ल अर्को पार्ट चाहिँ के छ भने जस्तो यहाँले अहिले पनि गर्नुभयो र विधान, तपाईँको विधानमा एउटा हामीले देखेको है, तपाईँको आफ्नो रियलाइज गर्ने कुरा हो, एउटा सदस्यताको कुरो जुन छ नि, अब तपाईँले नेपालसँग सीमा जोडिएको भन्नु हो अथवा चाहिँ नेपाललाई भिसा नलाग्ने कन्ट्री भन्नुभयो भने इन्डिया मात्रै हो, अरू देशमा भिसा लाग्छ।
हजुर हजुर।
चाइनाको मान्छे एनआरएन हुने, पाकिस्तानको अथवा श्रीलङ्काको मान्छे एनआरएन नहुने कारण के छ?
यो चाहिँ वास्तवमा अब राज्यसित नेगोसिएसन गर्ने कुरा हो। हामीले त 183 दिनको चाहिँ हामीले क्राइटेरिया दियौँ।
किनभने श्रीलङ्का नै भिसा लाग्छ। हो।
म त्यही कुरा बुझाउन खोज्दैछु, मैले अलिकति घुमाएर मात्रै भन्न चाहेँ। जस्तो हामीले के भन्यो भने 183 दिन अन्तर्राष्ट्रिय मापदण्ड हो, त्यसको आधारमा हामीले गैर आवासीय नेपालीको परिभाषामा राख्थ्यौँ भन्दा नेपाल सरकारले होइन 2 वर्षभन्दा कम्ती मान्दैनौँ भन्यो। हामी चाहिँ नेपाल सरकारसित सहकार्य नगरिकन अगाडि जान सक्दैनौँ अनि कतिपय अवस्थामा हामीले ती कुरालाई मान्नुपर्ने हुन्छ। त्यस्तै सार्क भनेर नेपाल सरकारले त्यो एउटा चाहिँ त्यो गठबन्धन भएको हुनाले त्यो चाइना चाहिँ त्योभन्दा बाहिर रह्यो। त्यस हिसाबले पनि सम्भवतः नेपाल सरकारले सार्क रिजनलाई तिमीहरू चाहिँ नगर
मानौँ न चाइनाले सार्कको सदस्य लियो भने अब चाइनामा एनआरएन हुँदैन, के गर्नु?
नहुन सक्छ। सार्क रिजन भन्ने यदि परिभाषामा रहन्छ भने त्यो चाइना नरहन सक्छ, होइन? सार्क रिजन भन्ने चिज हट्यो भने भोलि इन्डिया पनि इन्क्लुड हुन सक्छ।
अब पाकिस्तान चाहिँ सार्कबाट बाहिर सपोज हट्यो भनेदेखि फेरि पाकिस्तानबाट एनआरएन हुने भयो।
त्यतिखेरको अवस्थामा यदि हाम्रो यो विधान यही कायम रहने हो भने त्यो त हुन्छ।
अनि मैले भन्न खोजेको के थियो भने इन्डिया चाहिँ एनआरएन नहोला, किनभने ओपन बोर्डर हो, फेरि जहिले जाने आउने, अब त्यसको प्रमाण पनि हुँदैन भन्ने हो भने होइन, भिजा नआए यस्तो के प्रमाण हुनु, म 6 महिना बसेको थिएँ भन्नेलाई। त्यो अब अरू जहाँ जुन जुन देशमा भिसा लाग्छ त्यसलाई त स्वतः एनआरएन भन्न तपाईँ त विधान संशोधन अथवा सरकारी लेभलमा पनि तपाईँ लबी गरेर नआउने के छ र, त्यो किन गरिरहनु भएको छैन?
त्यो त दुईवटा कुरा छ, माग्ने र पाउने दुईवटा फरक चिजहरू हुन्। माग्न हामीले दोहोरो नागरिकता माग्यौँ, हामीले गैर आवासीय दिन सकिनेछ भन्ने शब्द पायौँ, दिनेछ पनि होइन, होइन? राजनीतिक अधिकार सहितको माग्यौँ, बिना राजनीतिक अधिकारको प्राप्त गर्दैछौँ। माग्ने एउटा कुरा भयो, 183 दिन भन्यौँ, 2 वर्षको पायौँ। अब हामीले 50 लाख गैर आवासीय नेपाली भन्दै गर्दा झन् झन् 30 लाख 35 लाखभन्दा बढी त मिडल इस्टमा मात्रै हुनुहुन्छ। उहाँहरूको न एनआरएनको परिभाषामा पर्नुहुन्छ, न उहाँहरूले मत अधिकार प्राप्त गर्नुहुन्छ। 2 वर्ष बाहिर बस्नुहुन्छ, फर्किनेको कारणले गर्दा एनआरएन हुनु भएन, तर 2 वर्ष उहाँ बसेको कारणले गर्दा यहाँको निर्वाचनमा उहाँले सहभागी पनि हुन पाउनु भएन। भनेपछि हामीले माग्ने कुरा र राज्यले दिने कुरा फरक छ, तर लगातार हाम्रो इनिसिएसन रहन्छ। तर किन जुन एउटा परिभाषाको स्ट्यान्डर्ड जुन फर्मेट हुन्छ नि, त्योभन्दा बाहिर गएर हामीले अपवादमा त कुरा गर्न सक्दैनौँ। तर तपाईँले भने जस्तो भोलि बाई चान्स इन्डिया बाहेक अरू कुनै पनि देश सार्कबाट बाहिर गयो र नेपाल सरकारले त्यो विधानमा सार्क नै राखो, त्यहाँ एकदम छुट्याएर पाकिस्तान वा फलानु देश भनेर लेखेन भने त्यो एनआरएन हुनसक्छ।
अब यहाँलाई अन्तिम प्रश्न, अघिल्लो पटक नेपालमा नाकाबन्दी भारतले लगाइरहँदाखेरि त्यो बेला सरकारले फिल गर्यो गैर आवासीय नेपाली भनेका चाहिँ हामीले पैसा खर्च गरेर पठाउनु पर्ने, आफै गएर चाहिँ त्यत्रो प्रेजेन्स जनाइदिए, जुन सुकै देशमा चाहिँ इन्डियन एम्बेसीको अगाडि गएर झन्डा देखाइदिए, युएनको अगाडि 7वटा झन्डा किन्नुहोस् देखाइदिए, त्यसले एक खालको चाहिँ गभर्मेन्टलाई पनि रियलाइजेसन गराइदियो। यहाँहरूले भने जस्तै गत वर्ष यहाँहरूलाई सरकारले जुन एड्रेस गर्यो, एउटा लिगल हैसियत दियो, नागरिकताको कन्टिन्युटीको कुराहरू दियो, त्यसपछि एक फेज सकियो। अबको डिकेड प्लान गर्दाखेरि अथवा अबको 2 वर्ष 5 वर्ष एनआरएनको एउटा प्रोजेक्सन त होला नि त, अब कुन इयर कुन फेजमा हुन्छ एनआरएन?
हजुर, अहिले हामी खास गरी दुईवटा महत्त्वपूर्ण स्टेपमा उभिएका छौँ। एउटा स्टेप भनेको चाहिँ हामीले पुनर्संरचना गर्ने र समय सापेक्षित बनाएर संस्थालाई अलिकति चलायमान र आत्मनिर्भर बनाउने भन्ने एउटा फेज छ। र दोस्रो चाहिँ के छ भन्दाखेरि एनआरएन जहिले पनि भवितव्यको बेलामा, कुनै प्रकोपका बेलामा मात्रै बढी हाइलाइट हुने देखिएको अवस्था छ। त्यसले गर्दा हामीले त्यो प्रकोपलाई स्वाभाविक रूपमा हामीले सहयोग गर्दै जाने र प्रकोपलाई पहिले नै त्यसलाई पुनरुत्थान गर्नका लागि केही त्यस्ता योजनाहरू बनाउने, होइन? र अनि अब हाम्रो मेन एजेन्डा चाहिँ आर्थिक समृद्धि, देशको आर्थिक समृद्धि भएको हुनाले आर्थिक समृद्धिमा कसरी योगदान गर्न सकिन्छ भन्ने कुरामा नै बढी केन्द्रित हुन्छ। र यतिखेरको अवस्थामा हामीले खास गरी नेपालको टुरिज्मलाई प्रमोट गर्न एनआरएनले चाहिँ आफ्नो मेन एजेन्डा बनाएर लैजानुपर्छ भनेर अहिले कुरा उठाइरहेका छौँ। एउटा टुरिज्मको लागि प्रमोसनको लागि टास्क फोर्स पनि बनेको छ, त्यसले नेपाल टुरिज्म बोर्डसित पनि काम गरिरहेछ, तर त्यसलाई अझै बढी प्रभावकारी बनाउन जरुरी छ। हामी एनआरएनहरू पनि आफै पनि आन्तरिक टुरिस्ट हौँ। कोही कोही बेला भन्ने गरिन्छ एनआरएनहरू दसैँमा आउँछन्, खान्छन्, पिउँछन्, रमाइलो गर्छन्, जान्छन्, तर त्यति गर्दाखेरि पनि हामीले देशलाई अर्को हिसाबबाट सहयोग चाहिँ गरिरहेका हुन्छौँ, होइन? किनभने हामी आन्तरिक टुरिस्ट हौँ र हामीले नेपालको सबै व्यावसायिक क्षेत्रमा त्यतिखेर खर्च गर्छौँ, होइन?
है मैले भनेको त्यो यसरी माइक्रोमा भन्दा पनि मैले लमसममा खोजेको, मतलब एउटा म्याक्रो फ्रेममा हेर्दाखेरि चाहिँ एनआरएनको एक फेज लेजिटिमेसी, यहाँको एक्जिस्टेन्स जुन नेपाल सरकारले स्वीकार्यो, अर्को कुरा तपाईँहरूले नागरिकताको कन्टिन्युटी समेत दियो भनेपछि त यहाँको आधा उधी माग भनौँ, मेजर मागहरू सबै सम्बोधन भइसक्यो।
त्यो हिसाबले हजुर हजुर
अब एनआरएनको नेक्स्ट फेज के हो?
त्यही त। अब एनआरएनले गर्ने भनेको चाहिँ नेपालको आर्थिक समृद्धिका लागि लगानी गर्ने। त्यो लगानी भनेको चाहिँ रोजगारीमूलक हुनुपर्ने, त्यसले राज्यको आर्थिक वृद्धिमा सहयोग गर्नुपर्ने, सके इन्फ्रास्ट्रक्चर डेभलप हुने खालको हुनुपर्ने, त्यो सँगसँगै नेपालको टुरिज्म र रेमिटेन्सलाई व्यवस्थित गर्ने। यदि यो कामलाई हामीले लङ टर्ममा चाहिँ व्यवस्थित गर्न सक्ने हो भने धेरै हदसम्म देश आत्मनिर्भर हुन्छ,
भनेपछि एउटा इन्भेस्टमेन्ट कनेक्टिभिटीको काम चाहिँ अब एनआरएनले गर्छ।
त्यो गर्नै पर्छ।
हस्, धन्यवाद। यहाँको उम्मेदवारी यसपालि फिर्ता नहोस्, जित्नुहोस् र संस्था राम्रोसँग चलाउन शुभकामना।
धन्यवाद समजी, यो बिजनेस टेलिभिजनलाई पनि मेरो धेरै धेरै धन्यवाद।
तपाईँले भने जस्तै यसपालि मेरो उम्मेदवारी कायम रहनेछ, कायम मात्रै रहने छैन। अहिलेसम्म प्राप्त फिडब्याकका आधारमा म राम्रो स्थानमा रहेको हुनाले सबै साथीहरूको पनि यस्तै शुभेच्छा र त्यो शुभेच्छालाई पनि म सत्यतामा परिणत गरेर एनआरएनको लागि योगदान गर्नेछु। धन्यवाद।
दर्शकवृन्द, हामीले गैर आवासीय नेपाली सङ्घ आज नेपालमा गैर आवासीय नेपाली भनिरहँदाखेरि यो छुट्टै आइसोलेटेड बडीको रूपमा हेर्न छोडिसकिएको छ। गैर आवासीय नेपाली नेपाल विकासका एउटा खम्बा हुन् भनेर सरकारले पनि, पोलिटिकल पार्टीले पनि र समग्र नेपालीहरूले पनि एक्सेप्ट गरिसकेको अवस्था छ। यो सन्दर्भमा गैर आवासीय नेपाली सङ्घको नेतृत्व कस्तो व्यक्तिको हातमा पर्छ त्यसले समग्र देशको विकासमा समेत अर्थ राख्ने भएको हुनाले बिजनेस टेलिभिजनले दैनिक रूपमा गैर आवासीय नेपाली सङ्घको चुनाव नहुन्जेलसम्म विभिन्न उम्मेदवारहरूको धारणाहरू।